हामी महिलाका हक अधिकारका बारेमा यहाँ कुरा गर्न अनिवार्य रूपमा मैले खोजेको छु। यहाँ हामी महिला भएकै कारण आज बच्चा पाउने मिसनको रूपमा मात्रै हेरिएको छ, हामीलाई दोस्रो दर्जाको नागरिकको रूपमा मात्रै हेरिएको छ। महिलालाई समानुपातिक प्रणालीमा लिए तापनि, कागजी श्रेष्ठता भए तापनि हामीलाई मेन कसैले पनि आज 74 सालबाट अहिलेसम्म 84 सालको निर्वाचन आउन आइरहेको अवस्था छ। यो अवस्थासम्म पनि हाम्रा अनि एजेन्डाहरू पुरा भएका छैनन्, हाम्रा मिसनहरू पुरा भएका छैनन्, हामीले गर्न खोजेका टार्गेट मुद्दाहरू पुरा भएका छैनन्। हामी जहाँ छौँ त्यहाँ छौँ, तर अलि केही परिवर्तन भएको छ। समावेशीको आधारमा वडा सदस्यसम्म हामीले प्राप्त गर्न सकेका छौँ, उपमेयरसम्म प्राप्त गर्न सकेका छौँ। यो अग्रिम पद दिनका लागि आदरणीय एमालेको नेतृत्व वडा अध्यक्ष हाम्रो पूर्णबहादुर दाई हुनुहुन्छ। तपाईँहरूले कुरा काट्ने प्रवृत्ति भन्दा यहाँहरूले समावेशी रूपमा अगाडि लग्नुहुने विभिन्न साथै दलका व्यक्तित्व, प्रमुख व्यक्तित्वहरू बसेर सल्लाह सुझावले यो 84 को चुनावमा हामी महिलालाई एउटा 3टा गाउँपालिका र एउटा नगरपालिकामा प्रमुख पद दिनु।
महिलाहरू त्यहाँ नेतृत्व गर्ने क्षमता हुँदाहुँदै, राजनीति गर्ने इच्छा हुँदाहुँदै पनि आर्थिक रूपमा कमजोर भएर त्यो पदमा पुग्न सक्दैनन् र त्यस्ता महिलाहरूलाई त्यो पैसाले सहयोग गर्ने मिसन 84मा भन्ने यसको उद्देश्य रहेको छ। र त्यही सिलसिलामा हामी पनि आज मुगु जिल्लामा थोरै उपस्थिति भए पनि हामी आज यो कार्यक्रम सञ्चालन गर्नेछौँ र यो कार्यक्रमलाई हामी मिसन 84मा अर्को वर्ष पनि हामी सञ्चालन गर्नेछौँ। हाम्रो संस्था आइजिएफको सदस्य छ महिला अधिकार केन्द्र नेपाल। हामीले त्यो पनि टेवाका कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ र थुप्रै कार्यक्रममा म देख्छु तपाईँहरू सहभागी पनि हुनुभएको छ र हामी सबैजना लागेर, किनभने विशेष उद्देश्य यो एउटै पार्टीका महिलाहरूको नभएर यो सम्पूर्ण राजनीतिक दलका महिलाहरूको सहभागिता अनिवार्य हुनपर्छ। किनभने सिद्धान्त जे भए पनि हाम्रो अधिकारका लागि महिलाहरूको हक र अधिकार एउटै भएका हुनाले, मुद्दा र सवालहरू एउटै भएका हुनाले सबै एकजुट भएर हामीले आज जिल्लामा मात्रै सञ्चालन गऱ्यौँ र अर्को वर्ष प्रत्येक वडाबाट पालिका हुँदै हामी यो कार्यक्रम सञ्चालन गर्नेछौँ र तपाईँहरूको साथ रहनेछ। किनभने मैले पनि ध्यान पुगाएन होला जस्तो लाग्छ। अहिले स्वरूपबाट पनि गत चुनावमा पराजय भएको उपाध्यक्ष पनि यहाँ उपस्थिति हुनुहुन्छ। पहिला खत्याडमा पनि एमालेको पार्टीबाट जित र हार त भइहाल्छ चुनावमा, उपाध्यक्ष पनि यहाँ उपस्थित हुनुहुन्छ। सबैको जिल्लाभरिको उपस्थिति भएको छ र आगामी दिनहरूमा हामीले जुनसुकै पार्टीबाट पनि महिलाहरूले नेतृत्व गर्नुपर्छ भन्ने यो अनुपम यात्राको चाहिँ उद्देश्य रहेको छ र हामी आफ्नो पार्टीबाट हामी आफ्नो अधिकारका लागि लडेर नेतृत्व तहमा चाहिँ महिलाहरूको सहभागिता हुनेछ भन्ने यो मिसन 84 र अनुपम यात्राको चाहिँ उद्देश्य रहेर हामी र्याली गर्नेछौँ। र भएको छ गत वर्ष 80मा चाहिँ काठमाडौँ उपत्यकामा मात्रै सञ्चालन भयो र यो विशेष गरी एकल महिला पनि हुनुहुन्छ, टेवाको संस्थापक दिदी रिता थापाको अहिले नेतृत्वमा हामीले देशैभरि यो कार्यक्रम सञ्चालन भएको छ। र यो कार्यक्रमको उद्देश्य के छ भन्दा विशेष गरेर मिसन 84मा महिलाहरूलाई कसरी नेतृत्व तहमा पुगाउने, महिलाहरू जो त्यो संविधानमा लेखेको कुरालाई मात्रै पार्टीले टेकेर जसरी त्यहाँ बाध्यताले सहभागी गराएको छ त्यो नभएर महिलाहरूको क्षमतालाई कदर गरेर नेतृत्वमा पुगाउने यसको उद्देश्य रहेको छ। र यो अनुपम यात्रा देशैभरि सञ्चालन भएको छ र यसको समापन पनि चैत 10 र 11 गते नवलपुरमा हुँदैछ। र विशेष काममा रिता दिदीको स्वास्थ्य अवस्था चाहिँ राम्रो नभएर उहाँ चाहिँ 72 वर्षको हुनुहुन्छ, त्यो भएर मुगु आउन सक्नु भएन र हामीले पनि हाम्रो जिल्लामा पनि हाम्रो अधिकारका लागि र हामीले विशेष त्यहाँ नेतृत्व गर्नुपर्छ भनेर यो कार्यक्रम सञ्चालन गर्छौँ। मैले तपाईँहरूलाई पनि अनुरोध गरेँ, किनभने हामीले उपमेयरलाई पनि मैले हिजो सल्लाह गरेको थिएँ यो कार्यक्रममा सहभागी भइदिन पर्यो। हामीसँग न बजेट छ न भत्ता छ, केही छैन। यो ब्यागहरू पनि त्यो आइजिएफले नै पठाएको, यो ब्यानर पनि आइजिएफले पठाएको, कुनै बजेट छैन। तर मिसन 84मा कसरी महिलाले नेतृत्व गर्ने भन्ने यसको उद्देश्य हो र देशैभरि रिता दिदीको त्यो कमानमा त्यो नेतृत्वमा सञ्चालन भएको छ र अहिले देशैभरि 90 लाख रुपियाँ पनि त्यो आइजिएफले नै सङ्कलन गरेको छ। त्यसको उद्देश्य के छ भन्नुहुन्छ? सम्म सञ्चालन गरेको छौँ र पहिलो वर्ष यो अभियान काठमाडौँ उपत्यकामा मात्रै सञ्चालन भएको थियो भने दोस्रो वर्ष यो अभियान देशैभरि सञ्चालन भएको छ र यो अभियानको सिलसिलामा आज हामीले मुगुमा पनि सञ्चालन गरेका छौँ। मैले भने किनभने पछि परेका महिलाहरूलाई अगाडि कसरी सार्ने र हाम्रो राजनीतिक दलमा जो पुरानो संस्कारको हाबी छ, महिलाहरूलाई उपप्रमुख मात्रै दिने, वडा सदस्य मात्रै दिने, प्रमुख नबनाउने, मिसन 84मा महिलाहरूले पनि प्रमुख बन्न पाउनुपर्छ।
मिसन 84मा महिलाले गाउँपालिका अध्यक्ष बन्न पाउनुपर्छ, उपाध्यक्ष मात्रै नभएर मेयर बन्न पाउनुपर्छ, वडा सदस्य मात्रै नभएर वडा अध्यक्ष बन्न पाउनुपर्छ भन्ने यो अभियानको उद्देश्य रहेको छ र त्यही उद्देश्य पुरा गर्न देशभरिका महिलाहरू आइजिएफको नेतृत्वमा हामी जुटिरहेका छौँ।
संस्थाले सञ्जालको उतै यहाँ मुगुको सञ्जालको महिलालाई समेटेर गरेको। त्यो एउटा के राणा भन्ने गिरिन चलाएको भालेना माझी काठमाडौँ।
यो हाम्रो अधिकारका लागि हुनेछ, केवल रिता थापाको अधिकारको लागि नभएर देशैभरिका महिलाहरूको समान अधिकारका लागि यो अभियान हामीले सञ्चालन गरेका छौँ र यो अभियानमा हामी सहभागी भएका छौँ।